नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस खास गरी आफ्नो महाधिवेशन सम्पन्न भइसके पछाडिको दिनमा एकातर्फ केन्द्रीय कार्य समितिले निर्धारित समयमा गर्नुपर्ने कामहरू सम्पन्न गर्न सकिरहेको छैन, अर्कोतर्फ सरकार परिवर्तनको खेलमा पनि नेपाली कांग्रेस सहभागी भएको आरोप खेपिरहेको छ। यो सरकारले बजेट सार्वजनिक गरिसके पछाडि बजेट चुहावत लगायतको विषयमा प्रतिपक्षी कांग्रेसले प्रतिपक्षीको भूमिका राम्रैसँग निर्वाह पनि गर्यो। एकीकृत माओवादी, त्यति बेलाको एकीकृत माओवादी सङ्घको गठजोडमा यो सरकारको विकल्प खोज्ने जो प्रयास कांग्रेसले गरेको थियो, त्यस पछाडि कांग्रेसको भूमिकाका विषयमा विभिन्न कोणबाट प्रश्न पनि उठिरहेका छन्। आज हामी यिनै विषयको सेरोफेरोमा संवाद गर्छौँ। संवादका लागि नेपाली कांग्रेसका नेता नवीन राज जोशीलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
कांग्रेस देशको सबभन्दा ठुलो दल, संसदको सबभन्दा ठुलो दल प्रतिपक्षमा छ। प्रतिपक्षमा बस्न चाहिँ ठुलो दल भएको बेलामा गाह्रै हुँदो रहेछ, होइन?
हामीले संविधान कार्यान्वयनदेखि लिएर देशका सबै समस्या समाधान गरौँ भन्ने संविधान निर्माणको नेतृत्व पनि गऱ्यौँ र यो कार्यान्वयनको पनि नेतृत्व गर्नुपर्छ भन्ने हिसाबमा हामीले अगाडि बढ्यौँ। त्यसमा प्रतिपक्षमा बस्ने म्यान्डेट भयो, हामी प्रतिपक्षमा बस्यौँ। यद्यपि ठुलो दलको हैसियतले आज जुन रूपमा छ, वास्तवमा नेपाली काङ्ग्रेसले ठुलो दलको आफ्नो भूमिका कसरी निभाइरहेको छ भन्ने कुराको विश्लेषण आवश्यक छ। यहाँ सुरुमा पनि भन्नुभयो सरकारका कुराहरू, उसमा म एउटा कुरा खालि के राख्न चाहन्छु भने यो सरकारले काम गरेन, यो सरकार जनहित गर्न सक्दैन, यो सरकार प्रभावकारी हुन सक्दैन, यसले निष्प्रभावकारी हुने प्रमाणपत्र पाइसकेको छ भन्ने कुरा माओवादी जो सत्ता गठबन्धनको एउटा चाहिँ भाग छ, माओवादीले आफ्ना बैठकहरूमा, तपाईँहरूले त अब सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरूले हेर्नुभयो भने माओवादीको हरेक बैठकमा सरकारको कडा आलोचना हुने गरेको र कडा टिप्पणी गरेको छ।
सरकारको कडा आलोचना पनि गर्ने, सरकारबाट बाहिर आउन पनि नसक्ने,
अनि के भन्दाखेरि योभन्दा अगाडि विगतमा नेपाली कङ्ग्रेसले होला हाम्रो कति परिपक्वता हुनुपर्थ्यो, के हुनुपर्थ्यो, यसको छलफलको विषय होला, तर मूलत के भन्दाखेरि माओवादीको निर्णय र देशको स्थितिले पनि 8-8 महिना सरकार बसिसकेको स्थितिमा भूकम्पको पीडितले 15,000 सुरुमा पाउनुपर्ने 15,000 पनि नपाएको स्थिति पनि कहाँ भन्दाखेरि नेपालको राजधानी काठमाडौँ, काठमाडौँ राजधानी नयाँ सडक, म त्यहाँको प्रतिनिधित्व गर्छु, 23 नम्बर वडामा आज पनि 40%ले 15,000सम्म पाएका छैन। अब कम्बल नपाएर मान्छे मरे, चिसोले कठाङ्ग्रेरै मान्छे मरे। सरकारलाई त यत्रो पैसा चाहिँ जम्मा दाता सम्मेलन गरेर नेपाली काङ्ग्रेसले जम्मा गरिदिएकै थियो। एउटा चाहिँ आधार
जम्मा गरिदिएको भन्दा पनि जम्मा हुने प्रतिबद्धता चाहिँ जनाइदिएको
प्रतिबद्धता चाहिँ भएको होइन। के भन्दाखेरि कङ्ग्रेसले एउटा ठुलो काम गरे हेर्नुहोस्, त्यो यो नेपालमा नगर्ने भन्ने कुरा आयो, यो दाता सम्मेलन गर्नु हुँदैन, बाहिर गर्नुपर्छ भन्ने कुरा सबैका बावजुद पनि काङ्ग्रेसले होइन यहीँ गर्नुपर्छ भन्ने कुरामा अडान लिएरै गरेको। त्यसैले के भन्दाखेरि तपाईँले आज परिस्थिति भने कालो बजारी हेर्नुभयो भने त्यो संस्थागतै भइसक्यो। हेर्नु होला, यसको ठुलो इम्प्याक्ट लङ टर्मसम्म, लामो समयसम्म हामीलाई रहन्छ र त्यो संस्थागत गर्न सरकारले संरक्षण नगरिकन त्यो संस्थागत हुन सक्दैन। अभाव जनतालाई हेर्नुहोस् त, 18 घन्टा चाहिँ लाइन पेट्रोलमा बसेर चाहिँ नमस्कार गरेर चाहिँ गर्नु भने आज भारत र चिनसँग दुवैसँगको, आज चिनमा हामीले एउटा चाहिँ तातोपानी नाका खोल्न सकेका छैनौँ, होइन, भारतसँग सम्बन्ध छैन, हामीले कुटनीतिक रूपमा हाम्रो चाहिँ पहलहरू कति भए के भए, यी सबै तपाईँले विश्लेषण गर्नुभयो भने अभावका रूपमा हेर्नुभयो भने आज ग्यास पछिसम्म पाइएको छैन, आज पानी घर घरमा हामीलाई पानी छैन, यी सबै कुराहरूको विश्लेषण गर्नु भने के भन्दाखेरि यो सरकार साँच्चीकै जनताको लागि काम गरेन भन्ने कुराको प्रमाण यी कुराहरूले दिन्छ।
भनेको सरकारको विकल्प खोज्नुपर्छ भन्ने ठाउँमा चाहिँ कांग्रेस निर्णित भएर लागेको छ।
त्यसकारण के भन्दाखेरि हामी त्यसकारण के भन्दाखेरि त्यसमा के भन्दाखेरि माओवादीले जबकि सत्ता उसमै सत्ताको एउटा चाहिँ प्रमुख साझेदारकै रूपमा छ माओवादी, उनीहरूको पनि बारम्बार बैठकहरू तपाईँले निर्णय सुन्नुभयो भने, बारम्बार बैठकका छलफलहरू सुन्नुभयो भने यो सरकार पूर्णतः असफल सरकार भन्ने कुरा मन्त्रीहरूले पनि भनेका छन्। भनिसकेपछि के भन्दाखेरि त्यो परिस्थितिमा काङ्ग्रेसले यदि राम्रो परिवर्तन हुनसक्छ, राम्रोसँग जनताको हित हुन्छ, किन हामी अपोजिसनमा बसौँ या सत्तापक्ष बस्यौँ, मूलत हाम्रो केन्द्रबिन्दु भनेको नेपाली जनता नै हो। नेपाली जनताले सुख समृद्धिका लागि नै काम गर्ने हो।
होइन, अहिले तपाईँ एउटा कुरा किटेर भन्नुहोस् न नवीनजी, नेपाली कांग्रेसको आजको अर्जुन दृष्टि, अब यो सरकारको दिन सकियो, यो सरकारको प्रभावकारिता भएन, अब सरकार परिवर्तन गर्नुपर्छ भन्ने कुरामा कांग्रेस निर्णित हो कि होइन?
हो त्यो अर्थमा हामीले हाम्रो अर्जुन दृष्टि चाहिँ सरकार परिवर्तन होइन। हाम्रो अर्जुन दृष्टि भनेको अहिलेको तत्काल संविधान संशोधन, संविधान कार्यान्वयन, यसमा आवश्यक संशोधन गर्ने कुराहरू छौँ। हामीले दुईवटा संशोधन पनि गऱ्यौँ। त्यसमा छलफल, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र त्यसपछि आएर के भने जनताले जुन भोग्नु परेको समस्या छ, तत्काल भोग्नु परेका समस्याहरूका बारेमा हामी बढी चिन्तित छौँ। हाम्रो अर्जेन्ट दृष्टि हो।
तपाईँहरू सरकार परिवर्तनमा लाग्नुहुन्न,
मैले भनिहालेँ, सरकार परिवर्तनमा हामी लाग्दैनौँ। सरकार परिवर्तन त आफै हुने, हाम्रो सभापतिले पनि भन्नुभएको छ। त्यो जो सरकारभित्र छन्, आज तपाईँले हेर्नुभयो भने एमालेको काङ्ग्रेसप्रतिको असहिष्णुता हेर्नुभयो भने, एमालेको व्यवहार हेर्नुभयो भने, अहिले प्रचारात्मक रूपमा एमाले आफैले पनि के अनुभूति दिलाएको छ भने, मैले अनुभूत गरेको कुरालाई यो सरकार छाड्नुपर्छ, सरकार छाड्नु बेटर हुन्छ, किनभने अर्को निर्वाचनमा जित्नको लागि बरु हामीले चाहिँ जनतालाई दियौँ जस्तो गर्ने भन्नु न, स्थानीय निर्वाचन कहाँ एमाले गर्न चाहेको हो? मैले त भने नि, एमाले अहिले जस्तो व्यवहार गरेको छ, मानव ऊ पहिलोपटक सरकारमा आएको। हेर्नुहोस्, 64 सालदेखि निरन्तर रूपमा एमाले सत्तामा छ। एमाले आफूले नेतृत्व गरेको छ दुई पटक, यो बिचमा यो तेस्रो पटक हो।
यो तेस्रो पटक।
त्यसपछि पुष्पकमल दाहालजी हुँदाखेरि पनि नेतृत्व बस्यो, त्यसपछि दुई पटक आफूले नेतृत्व गर्यो, बाबुरामजी पनि म बसेँ, सुशील कोइरालासँग पनि बसेँ। अनि त्यति बसेको मन्त्रालयहरूको जिम्मेवारी चाहिँ आज लिन पर्ने। अनि सबै कुरा हिजो के भन्दाखेरि काङ्ग्रेसका कारणले अथवा अरूका कारणले गल्ती हो, त्यो होइन नि त, आफ्नो जिम्मेवारी थियो नि।
तर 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 भण्डारको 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 डाडु पन्यो पाउँदा हामी के गर्न सक्दो रहेछौँ भनेर देखा होला।
हिजो स्थानीय निर्वाचन हामी भनिरहेको छु, स्थानीय निर्वाचन म होइन, आखिरमा उहाँहरूसँग सल्लाह नगर्दा कुनै कुरै भएको छैन। हिजो पनि सरकारमा बस्दाखेरि उहाँहरूसँग सरसल्लाह गरे हो नि। योभन्दा अगाडिको सरकारले हेर्नुहोस् कत्रो ट्याक्टिक्स छ भने एकदम चलाख पनि छन्, उहाँले म्यानिपुलेट गर्न जानेका छन्। हेर्नुहोस् शब्ददेखि लिएर हरेक चिजमा। अब योभन्दा विगतको सरकारले, सुशील कोइरालाको सरकारले चाहिँ निर्वाचन कार्यक्रममा एमालेसँगै सहमति गरेर के गरे भन्दाखेरि यो चाहिँ निर्वाचन चाहिँ जानुपर्छ, स्थानीय निर्वाचन जानुपर्छ, हाम्रो 6 महिनाभित्र स्थानीय निर्वाचन गर्ने हाम्रो घोषणापत्रमै छ र यो आर्थिक वर्षभित्र गर्ने भन्ने कुरा पहिलाकै उसमा। र त्यो बेलामा गृहमन्त्री त उहाँ नै हुनुहुन्थ्यो, के अरे एमालेकै हुनुहुन्थ्यो होइन। अब के के परिस्थिति निर्वाचन हुन्छ एकदम मङ्सिरमा गर्ने पनि अब चाहिँ के भन्दाखेरि ल है उसले गराउँछ, हामी त चुनाव गराउनुपर्छ, चुनाव होस् भनेर पहिलादेखि माग गरेर आएको पार्टी, तर जनताको अगाडि पर्सेप्सन के गरिदियो भन्दाखेरि होइन है काङ्ग्रेस एकदम हामी स्थानीय निर्वाचन चाँडो से चाँडो होस् भन्ने हामी पछिमा। त्यसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँको अस्तिकै बजेटको पनि कति कुराहरू
बजेट आए पछाडि चाहिँ तपाईँहरूको चिडचिडाहट बढ्यो होइन। अब जनतामा चाहिँ एमाले तपाईँले भने जस्तै तासकै महल सही एउटा विश्वासको महल खडा गरिदियो, यो चाहिँ काङ्ग्रेसलाई प्रत्युत्पादक हुन सक्छ।
मलाई लाग्छ। हेर्नुहोस्, मैले यदि आज सगरमाथा चढ्छु भने पनि सबैले ताली बजाउला, तर कुन दिन म ऐतिहासिक र कुन दिन विश्वासिलो हुन्छु भने जुन दिन म चाहिँ सगरमाथा चढेर झन्डा गाड्छु नि त्यो दिन हो नि। यो बजेटको तिनवटा पार्ट हो। एउटा पार्ट पहिलाको 71-72 सालकै तपाईँको कन्टिन्युएसन पार्ट छ, त्यसमा मलाई लाग्छ। एउटा पार्ट के छ भने सपना देखाउने। अब बजेट भनेको प्रायोरिटी हुँदैन, कुनै प्राथमिकता हुँदैन। यो बजेटमा कस्तो छ भने सबै राम्रा राम्रा कामहरू गर्छौँ, हाम्रो रिसोर्सेस कति छ, पैसाको रिसोर्सेस, म्यान पावर रिसोर्सेस, हाम्रो चाहिँ क्षमता कति छ, क्यापेसिटी कति छ, हिजोको दिनमा हामीले कति, आज कति 80 अरब खर्च भएको छैन, 3 खरब चाहन्छन् उसमा हामी गर्छौँ ठिक छ नि। हिजो मन्त्रालय लिएका जिम्मेवारी उहाँले लिनु पऱ्यो नि त, हिजो किन खर्च, आज त मन्त्रालय 8 महिना भयो नि त। यो सरकारले नि चलाएको 8 महिनासम्म उहाँले पैसा किन खर्च गर्नु भएन नि त, होइन? आज चाहिँ 34%, 35% म्याक्सिमम् पुग्यो भने 25% गर्नुभएको छ। त्यो चाहिँ हाम्रो चाहिँ प्रतिफल दिने काममा चाहिँ छैन। अनि के भन्दाखेरि जनताले भोलि त थाहा पाउँछन् नि। त्यसैले के भन्दाखेरि र के भन्दाखेरि मलाई सबैभन्दा ठुलो यो उहाँहरूसँग ऊ चाहिँ के भन्दाखेरि चिजराट होइन, हामी चाहिँ राज्यको सामर्थ्य बढाउनुपर्छ भन्ने लाग्यो। यो देशमा कुनै बेला भीमसेन थापा र नेपोलियन बोनापार्टको एउटै हतियार थियो भन्छ, बीपी कोइरालाले संस्था बोल्नु भएको छ। हामी सामर्थ्य बढाउने भने हामी संसारका सबै राष्ट्रसँग आफ्नो कम्पिटिटर्स
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि, राजस्व भनेको ढुकुटीमा थुप्र्याएर राख्ने चिज होइन, यो बाँड्ने चिज हो, मैले बाँडिदिएँ।
समाप्त सिद्ध्याएर तपाईँले ग्रिसको, अहिले त भेनेजुएलाको अहिले दिन्छन् धेरै इक्जाम्पल, र ग्रिसको इक्जाम्पल तपाईँले हेर्नुहोस्, 2007सम्म जिडिपी 3% कन्ट्रिब्युट गर्ने उसमा, अनि कर्मचारीलाई चाहिँ र राजनीतिज्ञहरूले चाहिँ आफ्नो जुन किसिमले व्यवहार गरेर जुन किसिमले चाहिँ त्यहाँ समिति बनाउने, पैसा दिने, सारा चिज गरे होइन। बिचबिचमा आइएमएफ र वर्ल्ड ब्याङ्कले पनि त्यहाँ उ गरेको थियो बिचमा, ए त्यो नगर है भनेर भन्दाखेरि आखिरमा 3 वर्ष 4 वर्षमा चाहिँ टाट पल्ट्यो नि। कुरा के हुन्छ भने तपाईँसँग भए पैसा, तपाईँ घरको मुली सबै पैसा समाप्त गर्छु भनेर ठिक छ, आम्दानी हुन्छ भने गरौँ, त्यसमा पनि केही छैन। हेर्नुहोस्, अहिले लगभग पोहोर सालको भन्दा यो वर्षको बजेटमा लगभग 50% चालु खर्च अथवा खर्च हुने, तपाईँलाई दिने कुरा त खर्च भयो नि, त्यो खर्च बढाएको छ। मैले भनिहालेँ नि, यो बजेटमा नराम्रो कुरा के छ भनेर सोध्नु भने म के भन्दैन, किन सबै राम्रो कुरा, तर त्यसको प्रायोरिटी के हो? जस्तो हामीले पनि माग गरे हो 2000
तर यही बजेट तपाईँको पार्टीका अर्थमन्त्री हुँदा बनाउन सक्नु भएन। अहिले त काङ्ग्रेसभित्रै गुनासो छ अरे नि,
होइन, यस्तो हो, हेर्नुहोस् ओरिएन्टेसन होइन, त्यो काङ्ग्रेसभित्रको गुनासो होला। जस्तो हामीले दुईवटा कुरा उहाँसँग गुनासो गरे हो। हेर्नुहोस्, एउटा 2000 बदाम हामीले चाहिँ यो हेल्थ इन्सुरेन्सको रूपमा चाहिँ दिनुपर्छ र हेल्थ इन्सुरेन्स गर्दै जाउँ भन्ने कुरा हो। त्यो बाहेक अरूमा हाम्रो खासै गुनासो होइन है। तर कुरा के भन्दाखेरि हाम्रो ओरिएन्टेसन के हो भन्दाखेरि देशलाई समृद्ध कसरी बनाएर लाने, देशको एउटा दीर्घकालीन रूपमा चाहिँ देशले चाहिँ अड्न सक्ने ठाउँ चाहिँ होस्। आज हामीले चाहिँ बाँड्ने कुरामा हामी कन्जुसी होइन, तर
तर व्यवहारले त्यो देखियो। तपाईँको बोली त मिठो सुन्यो, तर हिजो व्यवहार त्यही देखिन्थ्यो।
होइन त्यो पनि होइन। मैले भने नि त्यो वृद्ध वृद्धालाई चाहिँ हामी 2000 दिनुपर्छ भन्ने, त्यो पनि हेल्थको लागि दिनुपर्छ भन्ने कुरामा हामी उहाँलाई घेरा पनि हो 20-25 जना हामी सांसद थियौँ। उहाँले म 1000 अहिले गर्छु भने 500 दाम बढाउनु भयो, त्यसलाई 2000 गरिदिनु भने भिन्दै दिनुहोस् भने, किन मैले चुनाव पनि बोलेको थिएँ यो वृद्ध वृद्धालाई दिनु, त्यो त्यस्तो कुरामा चाहिँ हाम्रो होइन। तर कुरा के भन्दाखेरि लङ टर्मलाई यो बजेटले कहाँनिर चाहिँ उ गर्छ। र आज हाम्रो क्यापेसिटी मैले अघि तपाईँलाई भने भूकम्पको तपाईँको ऋण त दिन सकिन्थ्यो होला नि, ऋण दिएनौँ, 15,000को कुरा मैले तपाईँलाई भने। त्यसपछि आएर के भन्दाखेरि अब 8 महिना भइसक्यो हामीले केही पनि दिएका छैनौँ। यही सरकारकै पनि उ गर्दाखेरि चिसोले कठाङ्ग्रिएर मान्छे मरेको छ। अभाव तपाईँले हेर्नुभयो भने अभाव यति छ, महँगी हेर्नुहोस् त यति धेरै भएको छ कि 150को तेलको 250 सबैले लेखिरहेका छन्, सबैले भनिरहेका छन्, खै कोही सरकारले केही उनै गर्दैन, के हो त्यो, त्यो चाहिँ महँगी छ। यी सबैका अब अहिले तपाईँले पैसा फ्लो हुन्छ, तपाईँले प्रतिफल दिन सक्नुभएन भने यसले महँगीले जसको आम्दानी छैन, हाम्रो त आम्दानी। अब हामी सांसदलाई त म त एउटा कुरा तपाईँको अगाडि पनि भनौँ, यो सांसदलाई पनि वास्तवमा हामीले धेरै क्यालकुलेसन गरेर दिनुपर्छ, किन हामी
तपाईँहरूलाई त भित्रभित्र खुसी नै छ नि, तलब पनि बढ्ने, निर्वाचन क्षेत्रलाई पैसा पनि बढ्ने।
600 मलाई लाग्छ यसले प्रतिफल दिन सक्यौँ भने त होला, तर नभए अहिले किनभने हामीले अरूलाई मुठी बाँधेर के भन्छ, ओरिएन्टेसन के हुन्छ भने बिपीले के भन्नुभयो भने बजेट पेस गर्दाखेरि अहिले मुठी कसेर हामी चाहिँ जानुपर्छ है, हामी समृद्ध राष्ट्र बन्ने हो भने च्यालेन्ज चुनौती लिने हो भने पहिला मुठी कसौँ है, आधी पेट खायो भने हामी समृद्ध राष्ट्र जानुपर्छ। अब अहिले प्रधानमन्त्रीले भन्नुभयो भने सबै भाजती बाँडा, भाजती बाँडा भोलि आम्दानी हुन्छ भने त केही पनि छैन, नत्र भने थाहा हुँदैन नि त जनतालाई। त तपाईँलाई इकोनोमिस्ट किन चाहियो, कुनै विद्वान किन चाहियो? मानव यो अहिले नेपालमा त कस्तो भयो भने पढ्नु मूर्खता हो जस्तो भयो, किनभने केही न केही त होला नि, विद्वानले कुनै न कुनै थ्योरी निकाल्दाखेरि त रिसर्च गरे होलान्, तपाईँको त्यसको प्रमाण भेटे होलान्। फेरि म पोलिटिकल भिजन भिन्दै होला, पोलिटिकल भिजन छ, तर विद्वानलाई नमान्ने, विद्वान भनेको आवश्यकै नभए जस्तो कुरा गरेर यो त होइन। देशले काहीँ न काहीँ त अरू देशको त हामीले देखेका छौँ नि आज तपाईँको
धेरै पढेका नेता र प्रधानमन्त्रीको त्यो विषयमा नि राम्रै डिबेट चलिरहेछ।
होइन। त्यसैले के भन्दाखेरि यो जुन ओरिएन्टेसन हुन्छ नि यो गलत नेतबाट। अहिले त मलाई के लाग्छ भने मैले अस्ति भने पनि संसदमा अब ऋण काटेर भत्तेर बोलाएको छ, अब भत्तेर खान जाउँ कि नजाउँ, ऋण काटेको छ थाहा छ, अब त्यो भत्तेर खाइसकेपछि त्यो भोलि त्यो ऋणले उसलाई बोझ थपेर उसको घर के लीला मुनि ठेगान छैन। यो किसिमले हामीले के भन्दाखेरि ठिक छ, राज्यले धान्न सक्ने काम गरौँ, जनतालाई दिने कुरामा।
तर तपाईँहरूसँग नैतिक साहस देखियो त? तपाईँले भने जस्तै ऋण काटेर बोलाएको भोज चाहिँ खाइँदैन, बधाईसम्म दिएर फर्किन्छ भनेर तपाईँहरूले बढेको तलब चाहिँ हामी लिन्नौँ भन्ने नैतिक साहस देखियो त?
यो चाहिँ के हुन्छ भने हेर्नु, सांसदहरू फेरि एक अर्थमा एउटा पार्टीका दुईवटा पार्टीका भिन्दा भिन्दै भन्दा पनि सांसदहरूको टोटल आफ्नो स्वार्थसँग सम्बन्धित हुन्छ। एउटा सांसदले म लिन्न भन्ला, अर्को सांसदले भन्ला, तर पार्टीगत यस्ता निर्णयहरू यो गर्न सम्भव छैन। र अहिले त मलाई लाग्छ यो धेरै पैसा पनि चाहिँ हाम्रो के मानेमा भयो भने यो चाहिँ हाम्रो चाहिँ 601 जना सांसद धेरै ठुलो सङ्ख्या छ, धेरै ठुलो सङ्ख्या भएको कारणले होला। नभए सांसदलाई तपाईँले सुविधा दिने कुराहरू उसले काहीँ कतै नीतिगत भ्रष्टाचार नीतिगत रूपमा काहीँ केही नगरोस्, उसलाई सुविधा दिन म पनि हो, तर जुन 601 जना छ र जनताको जुन स्थिति छ त्यसका बेलामा चाहिँ हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
यो बजेटले चाहिँ काङ्ग्रेसलाई एमालेसँग थप टाढा लग्यो, यो त सत्य हो।
त्यसमा त अब एमाले आफूलाई त्यही रूपमा प्रस्तुत गर्न खोज्यो, हामीले होइन। एमाले
पहिला तपाईँहरूले बजेट ल्याउनु अगाडि नै सरकार ढाल्न खोज्नुभयो, बजेट आइसके पछाडि त लौ बितायो, अब स्थानीय चुनाव पनि हुन नदिउँ, 54 साल दोहोरिएला भन्ने डर भयो।
म होइन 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 हेर्नुहोस्, स्थानीय निर्वाचन त हामी भनिरहेको छौँ मङ्सिरमै होस्, अझ त्योभन्दा अगाडि अगाडि गर्ने हामी कहाँ हुँदैन भनेका छौँ। यो गलत एउटा चाहिँ प्रक्षेपण। र एमालेको के छ भने प्रचार संयन्त्र यति तगडा छ कि तपाईँले इमिडिएटली तुरुन्त उसले चाहिँ पुर्याइदिन्छ। त्यो त हामीले सिक्नु पनि पर्छ। वास्तवमा काङ्ग्रेसले नजानेको भने आफूले जति पनि गरेको छ काङ्ग्रेसले आजसम्म इकोनोमीलाई स्थायित्व दिने कुरा, पोलिटिकल स्थायित्वको लागि गरेको कुराहरू के भएको छ भन्दाखेरि त्यसलाई प्रचार गर्दैनौँ हामी। हामीले दिएका छौँ धेरै कुराहरू। युवा स्वरोजगार कोष महेश आचार्यका पालामा आएका हुन्, बीपी गणेशमान शान्ति अभियान जुन छन्, ए बीपी गरिबसँग विश्वेश्वर भनेर, किन बीपी चाहिँ गरिबसँग बढी चाहिँ नगिस रहेको चाहिँ हुन् भनेर यो कार्यक्रमहरू त हामीले लिएर आयौँ, तर त्यसलाई प्रचार प्रसार हामीले गरेनौँ। अनि काङ्ग्रेसको फेरि अरू हाम्रो के छ भने काङ्ग्रेसले गरेको कामलाई काङ्ग्रेसले किन प्रचार गर्नु पर्यो भन्ने पनि छ। अब एमालेको छ भने अलिकति सानो गरेर ठुलो रूपमा एकदम चाहिँ बेलुन फुक्ने भन्छन् नि, त्यो छ। तर के भने अहिले पनि तपाईँले सोध्नुभयो भने अहिले धेरै हामी आत्तिको कोही कोही साथीले व्यक्त गर्ला, मलाई त के लाग्छ भन्दाखेरि यो बेलुन त कहीँ न कहीँ गर्दा फुटिहाल्छ नि, यदि हावा मात्र।
माओवादीले साथ नदिँदा एमाले यो मौका पायो होइन, तपाईँहरूलाई साथ दिएन नि।
मैले भनिहालेँ होइन, मैले भनिहालेँ साथ अब अपोजिसन पार्टीले साथ लिन खोज्नु, अपोजिसन पार्टीले त्यस्तो कुराहरू उठ्दाखेरि देशको स्थिति बिग्रिँदो स्थितिमा त्यसलाई साथ दिनु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक रूपमा लिनु पनि हुँदैन। तर कुरा के भन्दाखेरि हाम्रो इनिसिएसनभन्दा पनि मलाई लाग्छ माओवादी के तपाईँले हामीले भन्दा मलाई लाग्छ सरकारका बारेमा माओवादीका मिटिङहरूमा निकै कडा आलोचना चाहिँ माओवादीको छ। उसले पनि भ्रष्टाचार भएको स्वीकारेको छ, महँगी भएको स्वीकारेको छन्, भूकम्प पीडितलाई केही पनि गर्न स्वीकार, आज पनि प्रचण्डजीले पनि स्वीकार्नु भएको छ नि त। अनि सबै चिज स्वीकार्ने, फेरि यही सरकारमा बसिराख्ने, यो चाहिँ के हो खै? अब यो चाहिँ
तपाईँहरूप्रतिको विश्वास नभए होला, खास गरी भद्र सहमति भन्ने चिजमा तपाईँहरूको विश्वास पहिले गुमेको स्थिति छ।
हेर्नुहोस्, अब यो भद्र सहमति मैले भनिहालेँ, यो
जेन्टलम्यान भने जेन्टलम्यान हुनुपर्छ भन्नुहुन्थ्यो प्रचण्ड हिजो।
भद्र सहमति उहाँहरूको अब हेरौँ के के उहाँले गर्नुहुन्छ, भद्र सहमतिको कुरा गर्नुभएको छ।
काङ्ग्रेसलाई समेत यही सरकारमा आउन र राष्ट्रिय सरकार बनाउन केपी ओलीले आह्वान गर्नुभएको छ नि। अहिले मेरै नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ, 2074 माघसम्म यही सरकार रहन्छ भन्नुभएको छ।
हेर्नुहोस्, हामी कहिले पनि राष्ट्रिय सहमतिबाट कहिले पनि टाढा छैनौँ। काङ्ग्रेसले अन्तिम पटक नेतृत्व गरेरै सहमति भएको छ। यहाँ अरूले नेतृत्व गरेर आजसम्म सहमति भएकै छैन, इतिहास छैन।
भनेको यो सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउन काङ्ग्रेस सरकारमा जाने कुरो छैन।
त्यसैले कुरा होइन, त्यो मैले भन्दैछु नि, संविधान लिएर आउनु पर्यो, काङ्ग्रेसकै नेतृत्व चाहियो। देशमा कुनै सङ्कट आउँछ, आजसम्म संविधान लिएर आएको काङ्ग्रेस नेतृत्व किशुनजीले लिएर आउनुभयो, सुशील कोइरालाको पालामा आयो। आन्दोलन गर्नु पऱ्यो गिरिजाबाबुले गर्नुभयो, गणेश मान्जीले गर्नुभयो, किशुनजी बिपीले गर्नुभयो। क्रान्ति गर्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो, ठुल्ठुला परिवर्तन, संविधान लिएर आउनु पऱ्यो, काङ्ग्रेसकै उसमा भएको छ। अहिले पनि भूकम्पको लागि मलाई लाग्छ बडो गौरवका साथ भन्नुपर्छ कि 4 महिनाभित्र जुन किसिमको काम भयो, अहिले 8 महिना एमालेको सरकारभन्दा धेरै कामहरू भएको थियो, फन्ड कलेक्सनदेखि लिएर अरू कामहरू पनि चाहिँ भएको थियो। तर के भयो भन्दाखेरि त्यसैले हेर्नुहोस्, हामी कुनै सहमति हुन्छ भने प्रतिपक्षकै नाताले पनि हामी सहमतिमा त सधैँ सहमति उसमा सहमतिको उसमा हाम्रो कहिले पनि विवाद छैन, विवाद छैन।
तपाईँहरू यो सरकारमा जानुहुन्छ?
त्यो सम्भावना कसरी देख्नुहुन्छ र? म त के मलाई के लाग्छ भन्दाखेरि होइन, अब प्रधानमन्त्रीले त के के आह्वान गर्नुहुन्छ, उहाँको व्यवहार, उहाँको बोली र व्यवहारमा यति ठुलो भिन्नता छ नि।
आह्वान गर्नुभएको छ नि प्रधानमन्त्रीले।
हेर्नुहोस्, दीप कुमार उपाध्यायजीलाई सरकारले निकाल्यो, ल ठिक छ, यसलाई मान्नु, निकाल्नु ननिकाल्नु सरकारको कुरा होला, तर जुन किसिमले सरकारका उपप्रधानमन्त्रीले आरोप उ गरेर पहिल्यै उ गर्न लाग्नुभयो नि, आज चुनौती दिनुभएको छ नि, पुनर्प्रमाणित गर्नुपर्ने। अनि योभन्दा ठुलो असहिष्णुता प्रधानमन्त्रीज्यूको, एमालेको चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ के छ र उहाँकैभित्र पनि उहाँ कति असहिष्णु हुनुहुन्छ भन्ने कुरा त उहाँकै भित्रका पार्टीका नेताहरूले पनि व्यक्त गरेका छन्। उहाँ त के भन्दाखेरि के भन्न थालेका छन् भने पार्टीभित्रको उहाँको ग्रुप, उहाँको ग्रुपभित्रको पोलिट ब्युरो, पोलिट ब्युरोभित्रको चाहिँ किचन क्याबिनेट, अनि किचन क्याबिनेटभित्रका मान्छेलाई मात्रै उहाँले यस ठाउँ दिनुहुन्छ भने त्यसैले उहाँको एटिच्युड तपाईँले हेर्नुभयो भने
एमाले भित्रको अहिले गुटको लडाइँ र उहाँहरूको बिचमा देखिएको तीव्र विवादलाई चाहिँ काङ्ग्रेसले क्यास गर्न खोज्दैछ।
किन क्यास गर्नु, उहाँहरू आफै आफै विवाद गर्दै हुनुहुन्छ, विवाद त स्वाभाविक हो। त्यो तपाईँले केही पनि अरूलाई दिनुहुन्न भने, अरूलाई केही पनि गर्नुहुन्न भने किन कहाँ कुनै पार्टीभित्र पनि तपाईँलाई सबैको आफ्नो पोलिटिकल सम्मान त छ नि, आफ्नो पोलिटिकल ग्रुप त होला नि, उसको भोलिको लागि त भविष्य त होला नि, अनि अरूको भविष्य सिद्ध्याइदिने काम गर्नुहुन्छ भने त त्यहाँभित्र लडाइँ हुन्छ।
पुष्पकमल दाहालले फेरि पनि राष्ट्रिय सहमतिको उम्मेदवारका रूपमा आफूलाई उठाउने, बजेट पास भए पछाडि चाहिँ म प्रधानमन्त्री बन्ने हो, राष्ट्रिय सहमतिको सरकार बन्छ भन्नुभएको छ नि।
हेरौँ अब कस्तो के के छ उहाँको, उहाँसँग त अब योभन्दा पहिलाको उसमा सबैलाई थाहा छ, उहाँले चिठी लेखेर दिनुभयो।
त्यस्तो केही तपाईँहरूले हरियो झन्डा
कि मलाई के लाग्छ भन्दाखेरि अब यो मेरो व्यक्तिगत उसमा उहाँ एकदम कन्भिन्स हुनुहुन्छ। अहिले पनि उहाँको बोलीबाट के सुनिन्छ भने, हुन त उहाँको बोली कहिले के बोलिदिनुहुन्छ कहिले के बोलिदिनुहुन्छ, त्यसैले उहाँ एउटा विश्वसनीय नेता बन्न सक्नु भएन, नभए ठुलो एउटा सम्भावना बोकेको व्यक्ति हुनुहुन्थ्यो। हेर्नुहोस्, अब अरूले आज के बोल्छ, भरे के बोल्छ, दिउँसो के बोल्छ भन्ने थालेका छन्। मलाई के लाग्छ, उहाँ कन्भिन्स हुनुहुन्छ यो सरकारबाट काम हुन सक्दैन, यो सरकारले जनताको हित गर्दैन भन्ने कुरामा उहाँ कन्भिन्स हुनुहुन्छ।
होइन, काङ्ग्रेस एमालेको नेतृत्व या केपी ओलीको नेतृत्व मान्न तयार छैन भन्ने कुरा त तपाईँको यो व्यक्तिगतै राय होस्, तथापि यो समग्र काङ्ग्रेसको आजको बुझाइका रूपमा प्रतिबिम्बित हुन्छ।
तर तर तर
पुष्पकमल दाहाललाई नेतृत्व मानेर काङ्ग्रेस राष्ट्रिय सहमति सरकारमा जाने के हुन्छ, त्यो चाहिँ सम्भावना छ।
हेर्नु न, उहाँ कसरी आउनुहुन्छ हेर्नु न, उहाँ आउनु पऱ्यो नि, कसरी आउनुहुन्छ उहाँले?
आज एमाले भन्दा माओवादी केन्द्र तपाईँहरूका लागि मित्र हो।
सरकार होइन, उहाँले होइन, उहाँले के भन्नु पऱ्यो भने ठिक छ, हामी त भन्यौँ नि संविधान कार्यान्वयनका कुराहरू म त जहिले पनि भन्ने गर्थेँ, सुशील दाईलाई पनि मैले भने अनुसार सामान्य प्रधानमन्त्रीलाई, सुशीललाई यो 7 दिनभित्र प्रधानमन्त्री हट्नुपर्ने, 1 महिना दुई के बाध्यता राख्नु हो तपाईँहरूले यो संविधानमा र यो कार्यान्वयन गर्ने संविधान बनाउन थाल्नुभएको छ के भने मैले त्यो बेला पनि भने होला। अब अलि ओलीजीलाई धेरै हतार भएको थियो चाहिँ प्रधानमन्त्री बन्ने, त्यही भएर उ होला होइन। तर कुरा के भन्दाखेरि मूलत के भने अहिलेको हामीले आफूलाई के विश्लेषण गर्नु पऱ्यो भने अहिले हामीले गरेको राजनीतिले नेपाली जनताले यसलाई कसरी लिइरहेका छन्। हामीले संविधान निर्माण गऱ्यौँ, ठुलो चाहिँ काम गरेका छौँ, तर त्यसको प्रतिफल अहिले नेपाली जनताले कुनै किसिमको अनुभूति गर्न पाएको छैन होइन। झन् यो नाकाबन्दीदेखि लिएर सारा चिज भइसकेपछि त झन् कष्टमय जीवन भएको छ। हो, यो कष्टमय नेपाली जीवनलाई कसरी हामी चाहिँ सहज बनाउन सक्छौँ भन्ने चिन्तन हाम्रो चाहिँ बढी हो। त्यसका लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर प्रतिपक्षी पार्टीको नाताले हामी
यो सरकारको विकल्प खोज्ने कुरामा चाहिँ तपाईँहरू एकदमै अडिग हो।
होइन, हामीले किन खोज्नु पऱ्यो, हामीले किन खोज्नु पऱ्यो, आफै खोजिरहेका छन् र त्यहाँभित्र त्यहीभित्र ऊ छन् होइन।
कुरो एउटै हो, कुरो एउटै हो।
हामीले खोज्नुपर्ने आवश्यकता देख्दैन, हामी यसमा कन्सन्ट्रेट छैनौँ, फोकस छैनौँ।
सके काङ्ग्रेसले नेतृत्व गर्ने, सके काङ्ग्रेसले नेतृत्व गर्ने, नसके बरु पुष्पकमल दाहाललाई दिने, तर केपी ओलीलाई नसहने,
नसहने भन्ने कुरै छैन, उहाँले हामीलाई नसहेको हो जस्तो लाग्छ। उहाँको व्यवहार जुन छ भाइस वर्षा पनि हो जस्तो मलाई लाग्दैन।
भाइस भर्सा।
मैले आजसम्म नेपाली कङ्ग्रेसले हेर्नुहोस्, एउटा ठुलो कमजोरी नेपाली कङ्ग्रेसको के देखियो भने यो बिचमा यत्रो चाहिँ ग्यास पान भयो भने ठुलो पार्टीले त आन्दोलन त गर्नुपर्छ नि वास्तवमा। आज एमाले भइदिएको भए, काङ्ग्रेसले यो स्थिति भएको भए, आज सरकारमा भए सारा ठाउँमा आगो लगाइसक्थ्यो। त काङ्ग्रेसले त्यो गरेन नि, एउटा जिम्मेवार पार्टी हो, एउटा समस्याको रूपमा चाहिँ आएको छ। र के भने केपी
त्यो दुइटै हो। जनतालाई मर्का पर्दा मुख दर्शक भएर बस्दो रहेछ काङ्ग्रेस भन्ने पनि अर्थ लाग्छ यसको।
र केपी ओलीजीले चाहिँ के भन्दाखेरि आफ्नो टोटल असफलताको जुन राजनीति छ अहिले टोटल असफल हो, अनि यसलाई के गर्न थाल्नु भएको छ भने इन्टरनेसनलाइज गर्नुभएको छ। विशेष गरेर इन्दिरा गान्धीकोले पनि प्र्याक्टिस गर्थिन् रे, जब चाहिँ एकदम आफ्नो असफल हुन थाल्छ अनि इन्टरनेसनलाइज गर्ने एकदम उसमा। अहिले पनि के छ भने गभर्मेन्ट के छ भन्दाखेरि, तर म एउटा फेरि पनि भन्छु, बजेट पनि आएको छ, सबै चिज सारा ठुलो कुरा गरे होला, तर नेपाली जनताले एउटा अनुभूत गरून् साँच्चीकै हामीले के पाएको छ भन्दा हाम्रो अभाव, हाम्रो महँगी, हाम्रो कालोबजारी, हाम्रो भूकम्प पीडित जनता, हाम्रो संविधान कार्यान्वयन चाहिँ आज आफ्नै पार्टीहरूका मधेस पार्टी सडकमा छ, एमालेभित्र आफ्नै द्वन्द्व छ, माओवादीले अब यो कुनै आधा पनि यो सरकारले चाहिँ काम गर्न सक्दैन भनेको छ, नेपाली काङ्ग्रेस त प्रतिपक्ष छँदैछ। भनिसकेपछि यो परिस्थितिबाट हामीले कसरी एउटा चाहिँ सहजता दिने भन्ने कुरातर्फ सबैको ध्यान जान आवश्यक छ भन्ने मलाई लाग्छ।
न सरकार गम्भीर र जनउत्तरदायी भयो, न प्रतिपक्ष जनताले चाहे जस्तो भयो।
हुनुपर्छ। अब प्रतिपक्षले आफ्नो अभियान चलाउनुपर्छ। हेर्नुहोस्, यदि प्रतिपक्षले आफ्नो अभियान तपाईँले अघि भन्नुभयो भने कमजोरी गर्नु, किनभने हामीले हिजो एउटा ठाउँसम्म हो, लिमिटेड एउटा ठाउँसम्म जानुपर्छ, त्यहाँ चाहिँ सहनुपर्छ। तर साह्रै नरम भएर साह्रै गर्दाखेरि पनि जनताको समस्यालाई कहिलेकाहीँ नजरअन्दाज गर्छ। जुन अहिले सरकारले मौका पाएको छ ठुल्ठुलो कुरा गर्ने, सानो कुरा केही भएको छैन। आज नगरपालिकाले यत्रो काठमाडौँमा भूकम्प गयो, आज नगरपालिकाले 200%देखि 400%सम्म ऊ बढाइदियो, ट्याक्स बढाइदिएको छ है। आज सहरभित्र अब ऋण नदिने, ऋण दिनेको तपाईँले ऊ हेर्नुभयो भने, एग्रिमेन्ट पेपर हेर्नुभयो भने सहरभित्रकाले कसरी ऋण नपाउने स्थिति बनाइदियो। ए बाबा सहरभित्र घर भत्क्यो होइन, अनि बाटो दबाइकन ऋण नदिने भने अब बाटो सहरभित्र कहाँ कहाँ हुन्छ भन्नुहोस् त। भनिसकेपछि के छ भन्दाखेरि टोटल जनताप्रति त यति अनुत्तरदायी र यति गैर जिम्मेवारी सरकार मैले चाहिँ ठानेको थिइनँ। कमसेकम ओलीजीबाट त्यो एक्सपेक्टेसन थिएन है। र म एकदमै उहाँलाई तपाईँको यो एभिन्युज टेलिभिजनबाट सन्देश पनि दिन चाहन्छु, उहाँलाई भन्न पनि चाहन्छु कि यति गैर जिम्मेवार र यति अनुत्तरदायी हुनुभएको छ यो सरकारको उसबाट। यो जनता भूकम्प पीडित जनता त साँच्चीकै मर्ने स्थिति छ। हेर्नुहोस्, आधी घर भत्किया छ, यतापट्टि केही पनि छैन, एउटा तन्ना राखेका छन्, तर त्यही घरमा बस्न बाध्य छन्। त्यसलाई ऋण दिनलाई के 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 बिग्रिन्थ्यो बाबा, त्यो उसले पैसा तिर्छु नै। अब अहिले फेरि सडक नवाला ऋण नदिने भनेको छन्, के यो अल्मल्याउने, म दिन्न भने दिन्न भनिदिनुहोस्, ठिक छ, आफ्नो व्यवस्था जनताले आफूले गर्ला नि, अनि दिन्छु भन्ने ठुल्ठुलो कुरा गरिदिने यो त हुँदैन।
आफै गर्ला। हजुर, हस् नवीनजी, तपाईँको समय र विचार दुवैको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद।
नवीन्द्रराज जोशी नेपाली काङ्ग्रेसका नेता आज हामीसँग विशेष संवादमा हुनुहुन्थ्यो। यही कुराकानीसँगै कार्यक्रमै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।